अनि पाजु र म यहाँ आएको बेला बाबाले ढ्याक ढ्याक गरिदिनु भएको थियो, टक ढ्याकै हान्नु भएको थियो।
टक ढ्याक हान्नुभयो।
त्यसको 2 दिनपछि मलाई बेलुका कल गरेर भन्नुभयो मेरो भान्जा भिसा आयो भनेर।
ए अँ,
अनि भनेपछि चाहिँ मैले ए ल हुन्छ नि त बाबु, त्यसो भए ल राम्रो भएछ भनेर भनेको थिएँ मैले।
भनेपछि तपाईँले बाबामाथि विश्वास छ कि यहाँनिर आउने अन्य आउनेहरूलाई पनि यहाँ एकचोटि आइदिनु होला होइन, आफ्नो भाग्य चेक गर्नु होला, कतै टकढ्याक हान्दाखेरि झ्याप्पै गइहाल्नुहुन्छ कि नै भन्नुहुन्छ तपाईँ पनि?
म त्यही भन्छु,
किन भन्दाखेरि तपाईँको आफ्नो आफन्तहरू दुईजना गइसक्नु भएको रहेछ, तपाईँ चाहिँ जानुहुन्छ कि नै विदेश?
गइसक्नु भएको छ, म चाहिँ नजाने भने।
नमस्कार दर्शकबिन, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै आज म तपाईँहरूमाझ यस्तो खालको समाचार लिएर उपस्थित भएको छु जुन चाहिँ तपाईँहरू वैदेशिक रोजगारको लागि जानको लागि तयारी भएर बस्नुभएको छ अथवा हरेक तरिकाले मेनपावर धाइरहँदाखेरि पनि तपाईँहरूले मेनपावरले झुलाइरह्यो भने तपाईँहरू एकचोटि यहाँ लेटाङलाई सम्झिनुहोस् त। लेटाङमा कस्तो खालको ठाउँ छ भन्दाखेरि यहाँ चाहिँ यहाँका समाजले मात्रै नभएर यतिखेर विश्वव्यापीले नै चिनिसकेको छ शिब शक्ति बाबा भनेर। उहाँले यहाँनिर एकचोटि आएर तपाईँले टकढ्याक गर्यो भने तपाईँलाई पक्कै पनि फ्लाइट हुन्छ। विश्वास नलागे यहाँ विश्वासका पात्रहरू पनि यहाँ आउनुभएको छ। यसै विषयमा हामीले तयार बनाएको यो भिडियो तपाईँहरूमाझ राख्न चाहन्छु र आजको कार्यक्रममा यहाँ पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार
जय शम्भु। नमस्कार नमस्कार नमस्कार।
सम्पूर्णलाई, नमस्कार छ। नमस्कार। तपाईँको शुभ नाम भनिदिनु पर्दाखेरि हाम्रा नयाँ जति पनि हाम्रो च्यानल हेरेर शिब शक्ति बाबाका शुभचिन्तकहरूलाई त चिनिराख्नुपर्छ होला, तर नयाँ जोडिनु हुने हाम्रा शुभचिन्तकहरूलाई चाहिँ तपाईँको परिचय खुलाउनु पर्दा।
हजुर, मलाई त प्राय होइन अब देश विदेश स्वदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीले होइन चिनिराख्ने भएको छ होला। मेरो तर्फबाट चाहिँ हजुरहरूलाई नम नम कुटी कुटी नम गर्न चाहन्छु होइन। म चाहिँ एउटा शिब शक्ति बाबा भनेर चिनिन्छु भने अहिले चाहिँ मैले बिरामीहरूलाई चाहिँ अब सबै कुरा गर्छु, तर डक्टरले नसकेको धामी झाँक्री माताले नसकेका बिरामी कोही हुनुहुन्छ भने एकचोटि देखाउन ल्याउनुहोस्, ग्यारेन्टी निको पार्छु चाहिँ भन्न सक्दिनँ, तैपनि हेरेर ढ्याक ढ्याक ट्याग हान्ने काम पनि गर्छु। र कोही विदेश जान चाहनु भएको छ, 2-4 वर्षै रोकिएको छ भने दुःखमा नगर्नुहोस्, के छ त, केले रोकिएको छ त, तपाईँहरू आउनुहोस्, देखाउनुहोस्, पैसा लाग्दैन, तपाईँहरूलाई म निःशुल्क ढ्याक ढ्याक ट्याग हान्छु, हेर्नुहोस् त्यसपछि के हुँदो रहेछ होइन। म यही भन्न चाहन्छु।
आज तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले टकढ्याक हानेर विदेश पुगेकाले पनि यो भिडियो हेरिराख्नु भएको छ होला, उहाँले विश्वास पनि गर्नुहुन्छ होला। आज यसै पात्रमा तपाईँहरूको माझ होइन विभिन्न खालका व्यक्तिहरू जोडिराख्नु भएको छ। त्यसमा पनि वैदेशिक रोजगारको लागि चाहिँ भिसा नलागेर एकदम अड्किरहेको ठाउँमा चाहिँ तपाईँकोमा एकचोटि आउनुभयो भने पक्कै पनि उहाँहरूको भिसा ग्यारेन्टी साथ लाग्छ नै भन्नुहुन्छ तपाईँ।
हजुर, म ग्यारेन्टी नै चाहिँ दिँदिनँ, मैले पासपोर्ट छुँदा चाहिँ लाग्ने होइन, उहाँहरूको ग्रह हेरेर चाहिँ के ग्रह छ, केले रोकेको छ त भन्ने कुरा चाहिँ बाटो खुलाइदिन चाहिँ सक्छु होइन। मैले गर्ने सेवा चाहिँ होइन उहाँहरूलाई जे जे गर्नु छ म दिन सक्छु। म यो
भनेको मतलब तपाईँहरूको घरा दशाले रोकेको हो भने चाहिँ तपाईँले पन्साएर कति समयमा जानु सक्नुहुन्छ अथवा जानुहुन्छ या हुँदैन त्यो भने तपाईँले अवश्य छुट्याइदिनु सक्नुहुन्छ है।
त्यो त ग्यारेन्टी हो, लगभग लगभग यहाँ गर्ने बित्तिकैदेखि लिएर 6 महिनाभित्रमा चाहिँ ग्यारेन्टी हो।
6 महिनाभित्रमा चाहिँ तपाईँले
लगभग लगभग छिटै हुन्छ, तर 6 महिना टाइम चाहिँ राखिदिनु पऱ्यो।
त्यसमा कति मान्छेको त दशा घरा भन्छ नि, घराले पनि जानु दिँदैन भन्ने कुरा जुन ज्योतिषको भनाइ छ नि, यसमा पनि त अलिकति विश्वासका पात्रहरू पनि बनेका छन् र हुनु पनि हुनुहुन्छ होइन। यसमा तपाईँको कुनै कुनै घरहरूले चाहिँ वैदेशिक रोजगारको लागि उनीहरूको राशिले नै दिएको छैन भने त उहाँ त जानु सक्नुहुन्न होला। यसको लागि चाहिँ अलिकति भन्नुपर्दा
हजुर हजुर, यो चाहिँ कस्तो हुन्छ भने मैले एउटा के जानकारी गराउन चाहन्छु भने होइन, विदेशमा भएका त भइहाल्नुभयो, स्वदेशमा हाम्रो नेपालमा रहनुभएका जति दाजुभाइ दिदीबहिनीहरू होइन बाहिर जान रोकिएको हुनुहुन्छ भनेदेखि तपाईँहरू यहाँ आउनुहोस्। तपाईँहरूलाई केले रोकेको छ, केले छेकेको छ, के बाधा छ, घरको कुलपितृले गरेको हो कि सेसान मसान भूतप्रेत आत्माहरूले हो कि कुनै नजरहरूले हो कि कुनै हावाले हो कि त्यस्ताहरू कुनै ग्रहले हो कि भने त्यो चाहिँ मैले सब बाटो खुलाएर उहाँहरूको बाटो चाहिँ रस्ता जाँदा जाँदा त्यो भित्ता छ भने त्यो भित्तालाई फोडेर मन्त्रले फोडेर, फेरि मन्त्रले फोडेर भने ए यो फोड्नुभन्दा फोड्ने होइन, आफ्नो विद्याले चाहिँ दैव शक्तिले त्यो बाटो पन्साएर खुलाएर पठाउने हो र उहाँहरूको भिसा लाग्छ चाँडै।
भनेको मतलब तपाईँले चाहिँ भन्दै गर्दाखेरि जति पनि भिसा नलागेको मान्छे सबै यहाँ आउनै पर्छ भने चाहिँ होइन, तर यदि तपाईँहरूले धाउँदा धाउँदा अब कसो गर्दा चाहिँ कुनै पनि एउटा बाटो रोजिन्छ नि, बाटो खोजिरहँदाखेरि चाहिँ एकचोटि तपाईँलाई पनि सम्झ्यो भने केही न केही चाहिँ तपाईँले राहत दिनुहुन्छ नै भन्नु खोज्नु भएको होइन त?
हजुर हजुर, मैले यहाँ धेरैलाई गरेको छु। अहिलेसम्म तपाईँको 20-50 हजारजना जति चाहिँ तपाईँको गइसक्नुभयो होला। यहाँ मात्रै नभएर इन्डियाबाट पनि आएका हुन्छन्, उहाँहरूको पनि मैले बाटो खोलिदिएको छु। उहाँहरू पनि अमेरिका, क्यानाडा, जापान जानेहरू आउनुहुन्छ। रोकिएको थियो यति वर्ष उति वर्ष भन्छन् होइन। अब दार्जिलिङ, सिक्किम, तपाईँको सिलगढी, उता आसाम, गुवाहाटी, अरुणाचल होइन, मणिपुर, यस्ता ठाउँबाट आउँछन्। अब यसमा चाहिँ जाँडसीदेखि लगायत खाने मान्छेहरूले छोडाउनको लागि पनि आउँछ धेरै टाढाबाट, मणिपुर, कामलातुमी होइन, अब आसाम होइन, यो धेरै ठाउँबाट आउनुहुन्छ।
जस्तै जाडक्सी कुलतमा फँसेका मान्छेहरूलाई पनि तपाईँ निको पार्नुहुन्छ त्यसो भने
उहाँहरूलाई त्यो निको पार्ने होइन, त्यो चाहिँ छोडाउने हो। तर उहाँहरूले भन्नु पऱ्यो कि म छोड्छु भनेर। तर यहाँ आएर छोड्छु भनेर फेरि खायो भने खलास, त्यो चाहिँ ध्यानदानी हुन्छ, एउटा शक्ति हुन्छ त्यहाँ युज गरेको हुन्छ, त्यो बाचा हुन्छ, त्यो बाचालाई तोड्नु हुँदैन कि म बाँच्ने मन छ भने यहाँ म आउनु भएन, म छोड्छु भनेर आउनु भएन।
ध्यान त नै हुन्छ।
यदि म खाँदिनँ भन्छ भने यहाँ आउँदा हुन्छ, किनकि यो त 6-7 जना त मरिसकेको छ। किनकि यो खानु हुँदैन भनेर बाचा गराएपछि उनीहरूले घमण्ड गरेर 2-3 महिनामा त्यो बाचालाई तोडेर खाने मान्छे अहिलेसम्म बाँचेको देख्दिनँ मैले।
भनेको मतलब मैले पनि यही बुझौँ कि तपाईँ कुनै कसैको घरमा कुलतमा फसेर जाडक्सी खाएर चाहिँ तनाव अवस्थामा हुनुहुन्छ भने एकचोटि लेटाङ जातेमा आएर शिवशक्ति गुरुबाबालाई भेट्नु र उहाँले चाहिँ दिएको मन्त्रले चाहिँ उहाँहरूले छोड्नु सक्नुहुन्छ भनेरै म भन्न सक्छु त यो
पानीबाटै म गरिदिन्छु यो विधि। पानी प्लस एउटा तामाको चाहिँ त्रिशुल हुन्छ, यो त्रिशुलमा चाहिँ एउटा बाचा हुन्छ। यो बाचा गरिसकेपछि उहाँलाई खाउँ खाउँ लाग्दैन। तर पहिलाका त्यहाँ साथीहरू कुलतमा फसेका साथीहरू हुन्छ नि, त्यो साथीहरूले चाहिँ ए खाउँ न खाउँ भनेर बोलाउँदाखेरि त्यतिखेर चाहिँ उसलाई पनि खाउँ खाउँ लाग्ने हुन्छ। तर त्यतिखेर चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। त्यो कन्ट्रोल भयो भने चाहिँ उहाँले खानुहुन्न, जिन्दगीभर खानुहुन्न।
उहाँले अवश्य अवश्य भने है हुन्छ।
अब धेरै छोडा
जस्तै यतिखेर वैदेशिक रोजगारमा गएर जहाँ अड्किराख्नु भएको थियो, अड्केर यहाँनिर चाहिँ अब गुरुले कहाँबाट
एकछिन रोकिदिनु ल। होइन, त्यो उयो पर माथि त्यो पर कालो तानिदिनु त, त्यो कहाँबाट तानिरहेको छ?
The Bluetooth device is ready to pair.
कालो तानिदिनु भयो।
र आज यहाँ गुरुकोमा आउँदाखेरि एकजना यस्तो व्यक्तिसँग भेट भएको छ जहाँ चाहिँ शिवशक्ति बाबाले टक ढ्याक हानेपछि विदेश पुगिनु भयो र यतिखेर राम्रोसँग कमाइ पनि राख्नुभएको छ। उहाँकै आफन्त आउनुभएको छ, उहाँसँग पनि केही कुरामा लिन कोसिस गरेको छु। नमस्कार।
नमस्कार।
तपाईँ यहाँ शिवशक्ति बाबाकोमा आउँदै गर्दाखेरि चाहिँ के के लाभ हुनुभयो, तपाईँले के के पाउनुभयो यहाँनिर?
यस्तो हो, हामीले चाहिँ थाहा थिएन यहाँनिर यस्तो हुन्छ भनेर। हाम्रो दाजु चाहिँ विदेश जानको लागि अड्किराख्नु भएको थियो, अनि उहाँलाई भनिदिनु भयो यहाँनिर शिवशक्ति बाबाकोमा जाँदाखेरि भिसा लाग्छ भनेर। अनि हाम्रो दाजुको लागेको थिएन, अनि यहाँको लगभग 3-4 दिनपछि नै लागेको थियो। अनि दाजु गइसकेपछि फेरि पाजु भनेको चाहिँ मामा हो, पाजुको भिसा लागेको थिएन।
मामा
अनि फेरि लु जानु नि त त्यसो भए यता यहाँनिर जाँतेदेखि माथि छ भन्नुभयो। अनि त्यसपछि पाजुले चाहिँ मलाई साथी लिएर आउनु भएको थियो। अनि पाजु र म यहाँ आएको बेला बाबाले ढ्याक ढ्याक गरिदिनु भएको थियो, टक ढ्याकै हान्नु भएको थियो।
टक ढ्याक हान्नुभयो।
त्यसको 2 दिनपछि मलाई बेलुका कल गरेर भन्नुभयो मेरो भान्जा भिसा आयो भनेर।
ए
अनि भनेपछि चाहिँ मैले ए ल हुन्छ नि त बाबु, त्यसो भए ल राम्रो भएछ भनेर भनेको थिएँ मैले।
भनेपछि तपाईँले बाबामाथि विश्वास छ कि यहाँनिर आउने अन्य आउनेहरूलाई पनि यहाँ एकचोटि आइदिनु होला होइन, आफ्नो भाग्य चेक गर्नु होला, कतै टकढ्याक हान्दाखेरि झ्याप्पै गइहाल्नुहुन्छ कि नै भन्नुहुन्छ तपाईँ पनि?
म त्यही भन्छु,
किन भन्दाखेरि तपाईँको आफ्नो आफन्तहरू दुईजना गइसक्नु भएको रहेछ, तपाईँ चाहिँ जानुहुन्छ कि नै विदेश?
गइसक्नु भएको छ, म चाहिँ नजाने भने।
अनि यहाँ आज आउनुभएको छ, तपाईँ पनि टकढ्याक हान्नले आउनुभएको होइन र नि?
म टक ढ्याक भन्दा पनि मेरो यसो हेराउन आयो आज चाहिँ,
आज हेराउन मतलब बेको लगान हो कि
होइन त्यस्तो
होइन है? अनि के को लागि हेर्न आउनुभयो भन्नु मिल्छ?
मिल्दैन।
मिल्दैन?
आज मैले चाहिँ पाजुको अब भिसा लगाएर जानुभयो, अनि गुरुबालाई भेट्न जानु नि भनेर अनि मल्जुलाई लिएर आएको आज मैले।
ए ए माइजूले चाहिँ लिनुभएको।
देख्नु भएको थिएन उहाँले, अनि लु जाउँ न मलाई ल्याउनु भएको आज जाउँ भान्जा भनेर, अनि म चाहिँ आएको नि आज।
ए ए ल ठिक छ, म माइजूतिरै म लम्किन चाहेँ। नमस्ते माइजू, तपाईँको शुभ नाम?
नमस्ते। दुर्गा श्रेष्ठ।
दुर्गा श्रेष्ठ। तपाईँको श्रीमान कति वर्ष अथवा कति महिना चाहिँ मेम्पावर धाइराख्नु भएको थियो भिसा नलागेर?
मेन पावर धाउनु भयो, 1.5-2 वर्ष धाउनु भयो, 1.5-2 वर्ष।
2 वर्ष जति, 1.5 वर्ष जति। त्यति धाउँदाखेरि
कतारबाट फिनिस आउनुभएको थियो। त्यस पछाडि अनि यहाँ आएपछि अनि पोल्यान्डको लागि पेस्नु भएको थियो पहिले, त्यहाँ भएन 2-3 चोटि दिल्ली जानुभयो, भएन 3 लाख रुपियाँ हाम्रो त्यतिखेर गयो त्यो पोल्यान्डको लागि।
झम भयो 3 लाख रुपियाँ। अहिले पाउनुभयो 3 लाख रुपियाँ कि?
त्यो त आएन, तर अनि फेरि सोलोभानियाको लागि पेस्नुभयो। अनि उता पेस्दाखेरि पनि साथीहरूको सबैको आइसकेको थियो, हाम्रो चाहिँ आएको थिएन। अनि पुरा तनावमा हुनुहुन्थ्यो त्यतिखेर। अनि भतिजको यहीँ आएर भएको थियो। अनि भतिजले भन्यो जानु वहाँनिर बाबाकोमा। अनि ऊ भान्जालाई लिएर आउनुभएको थियो यहाँ। यहाँ शनिबार आउनुभयो, सोमबार त लागिहाल्यो।
शनिबार आउनुभयो, सोमबार लागिहाल्यो।
लागिहाल्यो।
तपाईँको घरमा खुसी उमङ्ग छायो त्यतिखेर। त्यतिखेर हामी नेपालीहरूको दसैँ पर्व चाडपर्व आए भन्दा पनि धेरै खुसी साटासाट गर्नुभयो। आज गुरुले कसरी हेर्दै हुनुहुन्छ तपाईँ शिवशक्ति बाबालाई?
आज गुरुलाई गुरुप्रति जस पुरा विश्वास छ होइन, एउटा भगवान्कै रूपमा हेरेको छौँ हामीले।
उहाँ त एउटा शिवजी भन्दा पनि राम्रो हुनुहुन्छ नि त होइन? शिवजीसँगै लगभग दार्दाखेरि पनि उस्तै हुनुहुन्छ लगभग लगभग हट्टीकट्टी ज्यान होइन?
अब त्यस्तो काम भएको थिएन, त्यस्तो यहाँ आएपछि भयो भने चाहिँ हामीले त एउटा भगवान्कै रूपमा हेऱ्यौँ भने बाबालाई त, गुरुलाई।
आज सेम भेट्न आउनुभएको छ,
हजुर, आज अनि म यहाँ श्रीमान आउनु पाउनु भएन, एकचोटि आएर अनि भ्याउनु भएन आउनुलाई। अनि उहाँको अब उयसमा म आएको अहिले।
आज आउनुभएको छ। के के ल्याइदिनु भयो भन्नु मिल्छ गुरुलाई आज?
त्यस्तो त केही नभनौँ।
त्यस्तो मिल्दैन, जे भए पनि तपाईँको आशीर्वाद लिन आउनुभएको छ तपाईँले होइन, थप आशीर्वाद लिनुको लागि। र तपाईँको श्रीमान यतिखेर विदेशमा हुनुहुन्छ, उहाँलाई पनि आयु थप आयुको लागि पनि तपाईँले यहाँनिर आइदिनु भएको छ होइन, सेम गुरुले भेट्नुभएको छ। र तपाईँ लगायत अन्य यतिखेर भिसा नलागेर गिटो भइरहेको छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई पनि म भन्छु एकचोटि यहाँ आउनु बाबाकोमा, बाबाको आशीर्वाद लिएर जानु।
एकचोटि टक ढ्याक हान्नुहुन्छ होइन?
हजुर हजुर, त्यही भन्छु।
अवश्य पनि। फेरि म यहीँ लेटाङवासी नै हुनुहुन्छ र उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ, म उहाँसँग पनि जोड्न चाहन्छु। नमस्कार दिदी, तपाईँको शुभ नाम?
नमस्कार, मेरो गीता पाठक।
गीता पाठक। तपाईँहरूले गीता पाठक भनेर सुनिसक्दाखेरि धेरै नै नाम सुनिसक्नुभयो होला, तर कतिले चिन्नुभएको छैन होला, र त्यसैले मैले उहाँको परिचय राख्न चाहेँ। उहाँ तपाईँ शिवशक्ति बाबाको गृह जिल्लाको नै हुनुहुन्छ तपाईँ होइन? तपाईँले चाहिँ कसरी हेर्दै हुनुहुन्छ उहाँलाई?
यहाँ म त एउटा धार्मिकमा आस्थावादी। हाम्रो यो पूजा गर्दा नै 33 कोटी देवी देवता भनेर हामीले पूजाका विधिहरू अपनाएर गर्छौँ। त्यसमा पनि हाम्रा हरेक नेपालमा धर्म संस्कृतिसँग जोडिएका मठ मन्दिरहरू भए, अब भन्नै पर्दा मनोकामना, पाथिभरा, भीमसेन थान, यस्ता यस्ता मठ मन्दिरहरू छन्। यो एउटा विश्वासले नै जोडिएको ठाउँ हो। मलाई मेरो घरमा मेरो बुवा आमासँगै विश्वास छैन भने म त्यो घरभित्रै अन्धविश्वास हुन्छु। सबैभन्दा ठुलो कुरो हामीले विश्वास गर्नुपर्छ। त्यो विश्वास कसरी गर्ने भन्दा त स्वयं अब तपाईँले यहाँ अहिले इन्टरभ्यू लिइसक्नुभएका हाम्रा भद्रपुरबाट आउने आदरणीय हाम्रो दिज्यू भाइहरू हुनुहुन्छ होइन। म आफूले व्यक्तिगत उहाँको विश्वास जनाउन भन्दा पनि म अब उहाँसँग हामी नजिकै, अब अहिले हामी त एकदमै नजिक भएर सहकार्य पनि गरिरहेको छौँ गुरु र म। गुरुको फोन उठेन भने अधिकांश मेरो नम्बर कहाँबाट पाउनुहुन्छ अब अहिले उहाँहरूले
तपाईँ अभियन्ता हुनुहुन्छ नि त, सायद त्यो भएर पनि त तपाईँकोमा आउनु सक्छ होइन?
फोन आउँछ क्या, मलाई फोन आउँछ। अनि मलाई आज उहाँ कहाँ जानुभयो थाहा छैन भन्यो भने अब हामी नजोडिन पनि सकेका हुन्छौँ क्या, भित्र मेसेन्जरहरू फोनमा नजोडिन सकेका हुन्छौँ, तर तपाईँलाई थाहा छ भने उहाँलाई यति धेरै विश्वास भइसक्यो होइन। अहिले मात्रै पनि हाम्रो गत त्यो खारेज भइसक्यो भनौँ न, दलीय हिसाबले एउटा पर्यटन मन्त्रीको छोरा गाईघाटबाट आउनुभएको थियो। गुरुसँग सम्पर्क भएन छ क्यारे, इन्डिया जानुभएको थियो, लागेन होला। अनि मसँग बारम्बार कहाँबाट नम्बर लिएर फोन गर्नुभयो थाहा नै छैन। यति खुसी भएर उहाँलाई छारे रोग थियो अरे, 3-4 चोटि आइसक्नुभयो भनेपछि यो सबै कुरा विश्वास विश्वास।
अवश्य हुने है। भनेपछि तपाईँले पनि उहाँ शिवशक्ति बाबामाथि चाहिँ पूर्ण विश्वास नै छ।
म त पूर्ण एकदमै म त धेरै ठुलो विश्वासै गर्छु र म उहाँसँग हिँडिरहेको छु। हाम्रो दैनिकै हामी यहाँ के गर्न लागेको छौँ, हाम्रो सहकार्य हुन्छ। आज यो छ, हामी यो गर्नुपर्छ। हामी जहिले पनि एउटा विश्वासका पात्रले हिँड्ने अभियानमा पनि छौँ। म पनि धार्मिक भएको हिसाबले उहाँ पुरै एउटा दैव शक्ति आफूमा रहेको हिसाबले हामीले हाम्रा यस्ता भगवान रूपी गाउँमा भएका चिजहरूलाई जोगाउनु हाम्रो धर्म हो। त्यही भएर यो अभियानमा चाहिँ धार्मिकै भए पनि अब धेरै टाढाबाट आउनुभएको छ उहाँहरू, दमकबाट आउनुभएको छ। बिहानदेखि लस्कर, आज शनिबारको दिन यत्तिकै छ लामो, एउटा विश्वासले सबैजना आउनुभएको छ। यो उहाँको विश्वास सधैँ यत्तिकै अटल रहोस्, अमर रहोस्। आउने भक्तजनहरूलाई पनि टाढाबाट आउँदाखेरि हो यसरी नै खुसीको कुराहरू सुन्न पाइयोस्। हाम्रो अझै कामसँगै जोडिएर गएको छौँ, हाम्रो मनोबल अझै उच्च हुन्छ क्या।
त्यही भन्नुहुन्छ तपाईँ?
हजुर भन्दै यहाँहरूले यो मोरङको लगभग पथरीबाट 8 किलोमिटरभित्र अवस्थित लेटाङमा जम्मा 9वटा वार्ड छ, त्यसमा पनि यो 8 नम्बर वडामा 9 नम्बर वडामा पर्छ।
अवश्य पनि
पथरीबाट लगभग 8 किलोमिटर मासतिर आउँदा एउटा ठुलो जाँतोको देख्नुहुन्छ त्यहाँ। यहाँहरूलाई त्यहाँ यो ठाउँमा आउन समस्या भए त्यहाँ आएर त्यो जाँतोमा आइसकेपछि शिवशक्ति गुरुको आश्रम कहाँ छ भन्यो भने सबैले देखाइदिनुहुन्छ। एकचोटि यहाँ आएर पैसा लाग्दैन। यहाँ पहिला पहिला गाउँघरका विचारहरू कस्ता थिए भने एकजना मान्छे यहाँ आश्रममा राख्यो भने 40,000 50,000 लिने भन्ने हल्ला थियो। त्यो कुरा अहिलेसम्म मैले गुरुलाई भनेको पनि छुइनँ। परिआएको ठाउँमा यसरी कुराहरू निकाल्नुपर्छ होइन। यहाँ आउँदाखेरि खुल्ला मनले मान्छे आउँदाखेरि उहाँले भाडा छैन भने पनि मान्छेहरूलाई आफू रित्तिएर भाडा दिएर पठाएको मेरो आँखाले देखेको छु। उहाँले एउटा आशीर्वाद त दिनुहुन्छ, तर खुल्ला मन खुल्ला हृदयले यो उहाँको त हेर्ने यो आश्रममा यति मात्र भयो, योभन्दा ठुला चुनौतीपूर्ण कामहरू गर्नुभएको छ, मेरो आँखाले देखेको छु। केही समय अगाडि 2-4 महिना अगाडि 80-85 जनालाई लत्ता कपडा स्कुलका सामुदायिक स्कुलका विद्यार्थीलाई लत्ता कपडा बाँड्ने, वरिपरि सङ्घ संस्थामा क्यान्सर पीडितहरूलाई आफूसँग भए अनुसारको सहयोग गर्ने मात्र नभएर यहाँका सङ्घ संस्था आपद विपद परेका मान्छेहरूलाई मैले मेरो आँखाले देखेको मात्रै कुरा गर्छु, आँखाले नदेखेको कुरा म गर्दिनँ, किनकि म विश्वासले हिँड्ने मान्छे हो। उहाँले यी सबै कर्म गरेको देखेपछि चाहिँ मलाई पनि उहाँहरूसँग जोडिएर हिँड्न मन लाग्यो। उहाँसँग एकदम ठुलो शक्ति छ। तपाईँहरू यहाँ आएर एकचोटि चाहिँ तपाईँहरूको कुनै खर्च हुँदैन, केही हुँदैन। तपाईँहरूलाई त्यो समस्या भए उहाँहरूले कुरा गरिसक्नु भएको छ। अब यसमा धेरै लामो जोड्नभन्दा पनि एकचोटि आएर तपाईँहरूले यो पवित्र मन्दिरको ठाउँलाई टेकिदिनु होला, यहाँहरूकै लागि हो भन्न चाहन्छु।
आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला। हस् दर्शकबिन, हामीले शिवशक्ति बाबाको आश्रममा आउने भक्तजनहरूको कुरा सँगसँगै शिवशक्ति स्वयं गुरुबालाई नै साथमा राखेर हामी आज तपाईँहरूमाझ तिहार बनाएको यो एउटा स्थलगत रिपोर्ट तपाईँहरूमाझ राखेको थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको मनमा लागेको कुरा अवश्य कमेन्ट बक्समा लेख्नुहोला। र हामी आज समयको अन्त्यमा छौँ। समयको अन्त्यमा शिवशक्ति बाबा गुरुजी, तपाईँ समयको अन्त्यमा छौँ र तपाईँको भक्तजनहरूले यो जुन प्रशंसा र तपाईँले गरेको उदाहरणीय कामहरूको कुराहरू गर्दै गर्दाखेरि तपाईँबाट के आशीर्वाद प्रदान गर्नुहुन्छ आज यहीँ हाम्रो विभिन्न हाम्रो च्यानलबाट?
हजुर, अब म पहिलो प्रथम त हाम्रो होइन पत्रकार मित्रहरूलाई होइन एकदम राम्रो होस्, तपाईँहरूको च्यानल चाहिँ एकदम राम्रो चलेर जाओस् होइन भन्न चाहन्छु। र मैले चाहिँ अहिलेसम्म कार्य यो बिरामीलाई जति गरेको थिएँ अहिले गर्न छोड्दै गएको छु, बिसाउँदै गएको छु। किनकि डाक्टर धामी झाँक्री माताहरूले नसकेको जति बिरामी छ भने शनिबार शनिबार छ कि छैन, छ भने आउनुहोस्, सदाबार म गर्दिनँ। अहिले चाहिँ मैले भनेको मन्त्रीको काम गर्दैछु, इन्डियादेखि नेपालसम्मका मन्त्रीहरूलाई आशीर्वाद दिने काम गर्छु र आशीर्वाद दिएर उहाँहरूको काम सफल होस् भनेपछि अहिलेसम्म सफल भएका छन् र म यस्तो कार्य अझै गर्दै जाउँ भनेर म होइन भगवान्सँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। अब यो भदौदेखि म लगभग फेरि देवस्थल भ्रमण इन्डिया 73वटा देवस्थल भ्रमण गर्दैछु। त्यो भ्रमण गर्दै गर्दै दिल्ली हरियाणा हाम्रो कालिदास बाबा उहाँले बोलाउनु भएको छ, म उहाँको पनि जाँदैछु। र त्यसपछि आइसकेपछि चाहिँ बिरामीहरूलाई मैले प्रत्येक शनिबार मात्रै म सेवा दिन सक्छु, मङ्सिरबाट चाहिँ शनिबार र मङ्गलबार दिन सक्छु होला। म यो भन्न चाहन्छु, हप्तामा दुईचोटि दिन चाहन्छु, अरू बार चाहिँ नआउनु होला, दुःख पाउनुहुन्छ। तपाईँहरू पैसा नभएका, डोलो परेर बसेका, एक महिनाभित्रका प्यारालाइसहरू, हात खुट्टा नचल्ने, बोल्दै गरेको बोली रोकिएको कोही हुनुहुन्छ भने, गरिब दुखी हुनुहुन्छ भने आउनुहोस्, मैले सेवा गर्ने काम मेरो, म तपाईँहरूलाई एकचोटि बा मैले गर्दा पनि भइहाल्छ कि, हजुरहरू आउनुहोस्, देखाउनुहोस् होइन, टेन्सन नलिनुहोस्। मेरो आशीर्वाद ढ्याक ढ्याक हानेपछि त्यो हात चल्छ चल्दैन र त्यो बोली तुरुन्तै बोल्छ कि बोल्दैन, तपाईँहरूले सेम डेमो देख्न पाउनुहुनेछ। म यो भन्न चाहन्छु।